नमस्ते साथीहरू, स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानलमा। र साथीहरू, मेरो फेसबुकले मेरो पैसा पठाइदियो, जुन मैले चाहिँ अर्निङ गरेको थिएँ फेसबुकबाट, त्यो फेसबुकले चाहिँ पैसा पठाइदियो र साथीहरू मेरो चाहिँ बैंकमा आएको छैन। यस्तो किसिमको समस्या तपाईहरु पनि हुन सक्छ। तपाईहरु पनि यो भिडियो हेर्नुहोला, तपाईहरुलाई चाहिँ यो काम लाग्छ। र अहिले तपाईको चाहिँ मोनिटाइज भएको छैन भने त्यही पनि तपाईहरुलाई चाहिँ काम लाग्छ। जब तपाईको चाहिँ मोनिटाइज हुन्छ र त्यसपछि तपाईहरुको अब पेमेन्ट जुन कलेक्ट हुन्छ र त्यो पेमेन्ट तपाईहरुको फेसबुकले पठाउँछ र तपाईहरुको पनि ब्याङ्कमा आएन र ब्याङ्कले ढिला सुस्ती गर्यो भने हामीले चाहिँ के गर्नुपर्छ, यो प्रोसेस, यो सरी है प्रोसेस भने अब यो प्रक्रियालाई कसरी ठिक गर्ने, कसरी आफ्नो ब्याङ्कमा त्यो पेमेन्ट लिने, त्यो कुरा तपाईहरुलाई चाहिँ आज बुझाउन गइरहेको छु। तपाईहरु नयाँ आउनुभएको छ भने यो भिडियोलाई एक लाइक गर्न चाहिँ नबिर्सिनु होला साथीहरु। सबै साथीहरुसित रिक्वेस्ट गर्छु लाइक गर्नुहोला। र साथीहरु आफ्नो तपाईहरु चाहिँ फेसबुकमा आउनुहोला, फेसबुक लाइटमा नआउनुहोला, फेसबुकमा आउनुहोला र यहाँ चाहिँ प्रोफाइलमा क्लिक गर्नुहोला। त्यसपछि साथीहरु यहाँ चाहिँ प्रोफेसनल ड्यासबोर्ड छ, यहाँ तपाईले चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। र यहाँ क्लिक गरेपछि अब साथीहरु तपाईले चाहिँ मोनिटाइजेसनमा यहाँ चाहिँ क्लिक गरेँ र मोनिटाइजेसनमा मैले चाहिँ कन्टेन्ट मोनिटाइजेसनमा क्लिक गरेँ। र साथीहरु अब यहाँ मेरो चाहिँ यहाँ आएको थियो 22 नोभेम्बरमा मेरो चाहिँ पेड देखाएको थियो, तर यो चाहिँ अहिले छैन यहाँ। र मैले चाहिँ होममा जान्छु र होममा गएर मैले चाहिँ यहाँ पेआउट्समा क्लिक गर्छु। पेआउट्समा क्लिक गरेपछि अब साथीहरु मैले चाहिँ ट्रान्जेक्सनमा मैले चाहिँ क्लिक गरेँ र यहाँ साथीहरु तपाईहरु चाहिँ हेर्न सक्नुहुन्छ मेरो यहाँ चाहिँ पेड मेरो चाहिँ देखाइसकेको छ है। अब साथीहरु यो अब मेरो यहाँ चाहिँ पेड सबैमा देखाइसकेको छ र म यहाँ चाहिँ आफ्नो ब्याङ्कमा क्लिक गर्छु र यहाँ चाहिँ मेरो अर्निङ सबैमा मेरो चाहिँ अब पेड, अब कति साथीहरु चाहिँ अर्नमा पेड लागेको हुन्छ, त्यसपछि प्रोसिडमा, त्यसपछि पेडमा लागेको हुँदैन, तर मेरो साथीहरु पेडमा पनि छ। र साथीहरु अब के छ समस्या, अब यो मेरो ब्याङ्कमा आएको छैन। अब मेरो ब्याङ्कमा आएको छैन भने अब के गर्छु म, कसरी यसलाई चाहिँ ठिक गर्ने। अब साथीहरु यहाँ चाहिँ केही लेखेको छ, अब म यो पढेर तपाईहरुलाई चाहिँ हल्कामा सुनाउँछु। It may take up to 7 working days for the money to be visible in your bank accounts. If you don't see the money after 7 working days, contact your bank. र साथीहरु अब यसमा चाहिँ के भनेको छ साथीहरु, अब यसमा चाहिँ भनेको छ साथीहरु 7 दिन लाग्छ तपाईको चाहिँ वर्किङ डे, बिजनेस डे जुन हामीले चाहिँ भन्न सक्छौँ, 7 दिन लाग्छ। विदेशबाट चाहिँ पैसा पठायो भने 7 दिन आउन लाग्छ। र साथीहरु 7 दिन कम्प्लिट भएपछि यो 22 नोभेम्बरमै मलाई चाहिँ यो पठाएको छ पैसा रातितिर। र साथीहरु अब यो पैसा अब तपाईको ब्याङ्कमा 7 दिनभित्र आएन तपाईको एकाउन्टमा, तपाईको खातामा, त्यसपछि साथीहरु तपाईले चाहिँ कन्ट्याक्ट गर्नुपर्ने हुन्छ ब्याङ्कमा, किन मेरो पैसा आएन, कि तपाईहरुले चाहिँ अब आएर मेरो पैसा चाहिँ मेरो खातामा पठाउनु किन भएन, यस्तो किसिमको गुनासो तपाईहरु चाहिँ राख्न सक्नुहुन्छ। र साथीहरु अब तपाईहरु पनि मोनिटाइजेसन भएको छ कि छैन, तपाईहरु पनि कन्टेन्टमा कमाइ भइरहेको छ कि छैन, तपाईहरु कति कमाइ हुँदैछ महिनाको, तपाईहरु चाहिँ कमेन्ट गर्नुहोला। र साथीहरु मेरो यो चाहिँ यो अर्निङ जुन तपाईहरु चाहिँ हेर्दै हुनुहुन्छ यो मेरो सेप्टेम्बर अक्टोबरको यो मेरो चाहिँ अर्निङ हो र मैले चाहिँ यहाँ प्राप्त गरेको छैन। मेरो चाहिँ अब 7 दिन वर्किङ डेज मेरो चाहिँ भनेको छ। र आज कति तारिक हो, आज 24 तारिक हो। मेरो चाहिँ 1-2 दिन भइसकेको छ र मेरो अझै म चाहिँ अब 5 दिन वेट गर्छु र त्यसपछि मेरोमा आएन भने म चाहिँ अब कम्प्लेन गर्छु ब्याङ्कलाई। अब ब्याङ्कमा मैले चाहिँ भन्छु अब किन मेरो चाहिँ यो पैसा आएन। र तपाईहरु पनि यस्तो किसिमको समस्या छ भने तपाईहरु पनि अब 7 दिनको भित्रमा आएन भने पेमेन्ट तपाईहरु पनि कन्ट्याक्ट गर्नुहोला आफ्नो ब्याङ्कमा। अब कुन ब्याङ्कको तपाई चाहिँ आफ्नो खाता लिङ्क गर्नुभएको छ फेसबुकमा, तपाईहरु चाहिँ आफ्नो ब्याङ्कमा गएर तपाई चाहिँ भन्न सक्नुहुन्छ त्यहाँको म्यानेजरलाई। र साथीहरु अब फेसबुक मोनिटाइजेसन कसरी गर्ने, अब फेसबुकमा धेरै इन्कम कसरी बनाउने र फेसबुकमा हामीले चाहिँ अब ब्याङ्कहरू कसरी लिङ्क गर्ने, पेपलहरू कसरी लिङ्क गर्ने र फेसबुकको हामी चाहिँ ट्याक्स फर्म कसरी भर्ने, यस्तो किसिमको कुनै पनि समस्या छ भने साथीहरु तपाई चाहिँ मलाई सब्सक्राइब गर्नुहोला, मेरो फेसबुकलाई फलो गर्नुहोला, प्रमोद चौधरी हो, र युट्युबमा सब्सक्राइब गर्नुहोला। र म साथीहरु सबै भिडियो त्यो मैले चाहिँ बनाइसकेको छु र मैले चाहिँ डिस्क्रिप्सनमा चाहिँ राखिदिन्छु त्यो भिडियो, तपाईहरु चाहिँ हेर्नुहोला र तपाईहरु पनि यस्तो किसिमको प्रश्न छ, यस्तो किसिमको समस्या आएको छ भने मजाले सोल्भ गर्न सक्नुहुन्छ। हस्त साथीहरू, धन्यवाद। फेरि पनि यस्तै किसिमको भिडियो लिएर आउनेछु। आजको लागि यति मात्र, फेरि पनि भेट्नेछु।